नेपाल सरकारले सहज गरौँ भनेर अध्यादेश मार्फत एउटा ऐन ल्यायो, 9वटा ऐन। त्यसमध्ये एउटा वन ऐन पनि थियो र वन ऐन ल्यायो, त्यसपछि संसदमा लगेर पास भयो। तर सर्वोच्चले त्यसलाई चाहिँ कानुनमा बाजियो भनेर खारेज गरेको अवस्था छ। र कानुनको
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
कुरा त अब हामीलाई धेरै जान्ने कुरा भएन, तर विकासका गति रोकिएको छ अहिले र झन्डै झन्डै 6-7 महिनाभन्दा बढी भइसक्यो, पूर्णपाठ आएको छैन भनेर सरकार पर्खिराख्ने र कुनै पनि फाइल अगाडि नबढ्ने हुँदाखेरि यसले चाहिँ अरबौँ धेरै ठुलो क्षति को स्थितिमा छ। झन्डै झन्डै 20-21 हजार मेगावाटका आयोजनाहरू यसबाट क्षति भएका छन् र अब के गर्ने भन्ने खालको पनि सरकारसँग स्पष्ट जवाफ छैन। अगाडि जाउँ, सर्वोच्चले फरक खालको पूर्णपाठमा आउला, नजाउँ कहिलेसम्म रोकेर राख्ने भन्ने खालका कुराहरू छन्। एउटा अब धितोपत्र बोर्डमा पनि जुन स्पिडले काम हुनुपर्ने त्यो भएको छैन, हैन। अब यो अब फरक फरक खालका कुराहरू आउँछन्। यो बत्ती बलिसकेपछि आइपिओमा जाने भन्ने कुरा आउँछ, कहिले कहिले के कुरा आउँछ। प्रोजेक्ट बनाइसकेका छन्, कतिले बन्दैछन्। हामीलाई बिजुली उत्पादन गर्नलाई पैसा चाहिने, ठुल्ठुला प्रोजेक्टहरू बन्नुपर्ने। त्यसले गर्दा सरकारले के गर्ने भन्ने खालको स्पष्ट हुनु पर्यो। र अहिले भर्खरै डबल आइजिन, छुट्टा छुट्टै प्रमोटरलाई छुट्टै र पब्लिकलाई छुट्टै आइजिन दिने भन्ने खालका नीतिहरू ल्याए। यसले चाहिँ पब्लिकलाई मात्र होइन, प्रमोटर थिएनन् भने त्यो उत्पादन हुँदैन भन्ने पनि सोचिदिनु पर्यो सरकारले, होइन। प्रमोटरहरूले पनि कति ठुलो, हिजोको जस्ता प्रमोटर छैनन् आज। हिजो दुई चारजना पाँचजनाले बनाउँथे, तर आजको त एउटै प्रोजेक्टमा हजारौँ हजार मान्छेहरू, जनताहरू सहित गरेको छ। र अर्को कुरा, सरकारले यो धेरै यो डबल आइजिन र यो आइपिओ जाने कि नजाने भन्दा पनि यो लोकललाई 10% दिनै पर्ने खालको कानुनी बाध्यता छ। नदिए पनि हुन्छ भन्ने खालको कानुन बनाउनु पर्यो। आइपिओ नगए पनि हुन्छ भन्ने खालको कानुनी व्यवस्था गरिदिनु पर्यो। राम्रो प्रोजेक्टहरू अहिले भोटेकोसी गएको छैन नि त, होइन? कतिपय नर्भिजनले गएको छैन, आइपिओ जानुपर्छ भनेर प्रेसर गर्दा पनि गएको छैन भने सबै जानुपर्छ भन्ने पनि छैन, होइन। रेभेन्यू राम्रो राम्रो प्रोजेक्टहरू छन्, जाँदैनन्, उनीहरू रेभेन्यू खाएर बस्छन् नि, होइन। दिनैपर्छ भन्ने त जरुरी छैन। बत्ती बालिसकेपछि प्रमोटरहरूको इन्भेस्टमेन्ट त झन्डै झन्डै 8-9 वर्ष भइसक्या हुन्छ। अनि बत्ती बालिसकेपछि सयको सयमा बेच्नलाई त कसले किन जाने भन्ने खालको कुरा पनि आउँछ, होइन। र अर्को कुरा, पिपिएमा लामो समयदेखि जाने थुप्रै प्रोजेक्टहरू बसेका छन्, झन्डै 20,000 मेगावाटभन्दा बढीका। अगाडि बढ्ने कि नदिने, अस्ति भर्खरै 5,000 मेगावाटका आयोजनाहरू पिपिएको लागि भनेर आउनुहोस् भनेर एप्लाई गर्यो। अब त्यो अगाडि बढ्छ कि बढ्दैन, त्यसले गर्दा जस्तो हुन त फेरि यता छ, अर्कोतिर विद्युत विकास विभागले लाइसेन्स अहिले दियादै छ, यतातिर पिपिए नगरिदिने भनेपछि सरकारले के गर्न खोज्या हो भन्ने कुरा एकमुष्टमा नीति बनाइदियो भने त्यो नीति अनुसार अगाडि बढ्थ्यो नि।